नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ हाम्रो आज यस भिडियोमा। आज हाम्रो शनिबार भएको इक्जामको क्वेसन पेपर ल्याएर आएका छौँ है। यानि कि तपाईँलाई यो क्वेसन पेपर एकदम महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। हुन त तपाईँहरू नेपाल आर्मी बन्नको लागि सपना बोकिरहेको छ, जो जसले आफ्नो नेपाल आर्मी बन्ने सपना बोकिरहेको छ, म जसरी पनि नेपाल आर्मी बन्छु, म जसरी पनि नेपाल आर्मीमा पोस्टिङ हुन्छु भन्ने सपना बोकेको छ, त्यसले मात्र भिडियो अन्तिमसम्म हेर्छ, नत्र भिडियो लामो मानेर अल्छी मान्छ। किन लामो हुन्छ भने हामीले 2 घन्टा 30 मिनटको भिडियो क्वेसन पेपर सल्भ गर्दाखेरि हामीलाई त टाइम लागिहाल्छ, हो कि होइन? केही नभए 40-50 मिनट त लाग्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्नुभन्दा पहिला नै भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो क्वेसन पेपर जसले 500 सब्सक्राइब पुर्याउँछ नि त, जसले 500 सब्सक्राइब पुर्याउँछ त्यहाँहरूलाई चाहिँ म 500 सब्सक्राइब पुर्याउने अर्को छिट्टोभन्दा छिटो अर्को भिडियो ल्याउने आउँछु है। तपाईँले 500 सब्सक्राइब पुर्याउनु पर्यो, छिटोभन्दा छिटो तपाईँले के पुर्याउनु पर्यो? 500 सब्सक्राइब चाहिँ पुर्याउनु पर्यो है। यही भिडियोबाट नै तपाईँले 500 सब्सक्राइब चाहिँ पुर्याउनु पर्यो। ल, अब हामी भिडियोतर्फ अगाडि बढिरहेको छौँ, ध्यान दिएर हेर्नु है। अब क्वेसन आउने तपाईँलाई सेम यस्तै हो। क्वेसन पेपर लोकसेवा आयोगले सोध्छ, हो कि? लोकसेवा आयोगले सोध्छ नेपाली सेनाको, हो कि? अब तपाईँको अब उप नोटिस पनि आउँछ। पूर्णाङ्क हाम्रो 40, उत्तीर्ण चाहिँ हाम्रो 40 हुन्छ, पूर्णाङ्क हाम्रो 100को हुन्छ। अब के यहाँ हुन्छ, ABCD जुन भयो भने विषय के के हुन्छ? अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान हुन्छ। समय तपाईँको 30 मिनट, 2 घन्टा 30 मिनटमा सल्भ गर्नुपर्ने हुन्छ है। अनि फर्स्टमा तपाईँको अब्जेक्टिभ क्वेसन चाहिँ 50 मार्क्सको सोध्छ। त्यसपछि सब्जेक्टिभ विषयगत प्रश्नहरू चाहिँ 50 मार्क्सको सोध्छ है। अरू के हुन्छ? उत्तर पुस्तिका प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकाले हुनुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। हामीले चाहिँ अब इक्जामभन्दा हामीले पहिला के पनि ल्याएर आउँछौँ? एन्सर सिट पनि ल्याएर आउँछौँ। कसरी भन्ने भनेर हामीले एन्सर सिट पनि ल्याएर आउँछौँ। तपाईँले त्यसले हाम्रो च्यानल सब्सक्राइब गर्नु होला, हाम्रो दैनिक भिडियोहरू नयाँ नयाँ हुन्छ है। प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला हामी ध्यान दिएर हेर्नु होला भिडियोलाई। 1 मा तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन भनेछ। तल दिएका मध्ये चाहिँ सप्तकोशीको सहायक नदी कुन होइन भनेछ। अरुणा, तमोर, तिला र लिखु भनेछ। यसको राइट एन्सर के हो भन्नु त? हाम्रो तिला चाहिँ होइन है। जो जसले अनलाइन क्लास पढेको उहाँले थाहा पाउनुभयो होला, हाम्रो तिला चाहिँ होइन है। अर्को रहेको छ नेपालको 2 मा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हाम्रो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। त्यसपछि 3 मा ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ भने मुगु, हुम्ला, कालीकोट, डोल्पा भनेछ। यसो ताल्चा विमानस्थल चाहिँ हाम्रो केमा पर्छ? केमा पर्छ? ताल्चा विमानस्थल चाहिँ हाम्रो मुगुमा पर्छ है। प्रश्न नम्बर 4, अर्नाको लागि प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो भनेछ। अर्नाको लागि चाहिँ प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, कोशी टापु राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 4 को कोशी टापु राष्ट्रिय निकुञ्ज अर्नाको लागि। प्रश्न नम्बर 5 मा तलका मध्ये कोशी नदी, कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो भनेछ। तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला झापा, काठमाडौँ, चितवन, बारा भनेको छ। यसको राइट एन्सर हो झापा। प्रश्न नम्बर 6, तलका मध्ये कुन जिल्लाभित्र मधेस प्रदेशमा पर्दैन? तलका दिएका मध्ये कुन चाहिँ जिल्ला भित्री मधेसमा पर्दैन भने चाहिँ उदयपुर, मकवानपुर, दाङ र बाँके भनेको छ। यसको राइट एन्सर बाँके पर्दैन है। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु ल। नेपालको राष्ट्रिय रङ कुन हो? निलो, सिमरिक, सेतो, बैजनी भनेको छ। यसको राइट एन्सर सिमरिक हो है। रातो भन्न मिल्दैन, सिमरिक हुन्छ है। प्रश्न नम्बर 8, नेपालको राष्ट्रिय गानाका सङ्गीतकार को हुन् भनेछ। नेपाली राष्ट्रिय गानाका सङ्गीतकार को हुन्? बुलु मुकारुङ, अमर गुरुङ, गणेश सरिक रसिक र स्वयम्भूजित बास्कोटा भनेको छ। यसको राइट एन्सर हो गुरुङ, अमर गुरुङ है। प्रश्न नम्बर 9 मा नेपालको राष्ट्रिय झण्डाका रहेका सूर्यमा कति कोणहरू रहेका छन्? 8, 10, 12, 16 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 12वटा छन् है। प्रश्न नम्बर 10, नेपालमा सबभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? कोशी, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम भनेको छ। कोशी हो है। सबभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? क्वेसन नम्बर 11 ध्यान दिनु होला। सैनिक ऐन 2063 बमोजिम देहेका कुन अवस्था नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था अन्तर्गत पर्दैन भनेछ। गैर नेपाली नागरिक, मानव अधिकार हननमा कसुरदार ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको, भविष्यमा सरकारी सेवाको नियुक्त अयोग्य नठहरिने गरी बर्खास्त भएको हो भनेको छ। यसको राइट एन्सर के हो? मानव अधिकारमा हनन कसुरदार ठहरिएको। प्रश्न नम्बर 12, सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विदा बाहेक अन्य विदा कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ? रक्षा सचिव, रक्षा मन्त्री, मुख्य सचिव, गृहमन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो रक्षा मन्त्री। प्रश्न नम्बर 13, नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने अवस्था गरेको छ भनेछ। 46, 47, 49, 50। अब तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा के छ यसमा भनेपछि तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा चाहिँ तपाईँको है, अब अप्सनमा छ 46 वर्ष, 47 वर्ष, 49 वर्ष, 50 वर्ष। अब हाम्रो 50 वर्षमा अवकाश कसले पाउँछ? प्रमुख सुबेदार, प्रमुख सुबेदार, सुबेदार, प्रमुख सुबेदार। अनि 49 वर्षमा के हुन्छ? सुबेदार। अनि त्यसपछि 47 वर्षमा केले पाउँछ? हुद्दा। अनि हाम्रो कति भयो? अब नेपाली सेनाको सिपाहीको कति भयो? 46 वर्ष भयो कि नै? 46 वर्ष सिपाही र अनि अर्को तपाईँको के भने प्युट, प्युटको कति वर्ष हुन्छ? 46 वर्ष हुन्छ। अवकाश उमेर चाहिँ प्युट र सिपाहीको चाहिँ 46 वर्ष हुन्छ। यो ध्यान दिएर हेर्नु होला है। प्युट आयो भने तपाईँको 46 वर्ष हुन्छ, सिपाही आयो भने हाम्रो के हुन्छ? 46 वर्ष हुन्छ है। She has dot 1 rupees coin, she has dot 1 rupees coin, a an the no article भने यसमा चाहिँ सी ह्याज अ हुन्छ है। अर्को 15मा छ, She did dot MA in Nepal, she did dot MA in Nepal, an a the no article। अब यसमा चाहिँ के हुन्छ होला भन्नुहोस् त? के हुन्छ? एन हुन्छ। एन किनभने एमए, अब एमए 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 भने चाहिँ ए अबाट आयो, त्यसैले यसमा चाहिँ एन हुन्छ है। अनलाइन क्लास पढेको भए थाहा पाउँछ त, अब घरमै पढेको मान्छे कसरी थाहा हुन्छ? Dot heart pumps the blood in our body, the dot dot heart pumps the blood in our body भनेको छ ए एन the. यसमा चाहिँ सिधै हाम्रो के हुन्छ? द हुन्छ है। यसमा चाहिँ the. The cat sat the pillow, in to on into भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हो? अन हो है। पिलोमा बसेको छ cat. My friend goes to office dot bus, यो सबैलाई थाहा होला, बाई हुन्छ नि। यसको एन्सर चाहिँ बाई हुन्छ हो किन? 18को by. She live dot Kathmandu, by above in below। मैले के भनेर पढाएको थिएँ अनलाइनमा? कुनै पनि सिटी आयो भने त्यसभित्र बस्छ भने अन हुन्छ भनेको थिएँ, इन हुन्छ भनेको थिएन। The plural form of men, मेनको plural form के हुन्छ? अब हामीले यो मेन भनेको हाम्रो के हुन्छ? मिडिल अक्षर चाहिँ चेन्ज हुन्छ। मिडिलमा मिडिल अक्षर चेन्ज हुन्छ, मेनको मिन हुन्छ है। यसको एकमा ठाउँमा ई चेन्ज हुन्छ है, मिडिल अक्षर चेन्ज हुन्छ, वुमेनको मिडिल अक्षर चेन्ज हुन्छ है। त्यसपछि what is the plural form of child? Childs, childs, child, children। अब यसको पनि तपाईँको के हुन्छ? चेन्ज हुन्छ। यसको चेन्ज हुन्छ, इएस पनि हुँदैन, एस पनि हुँदैन, चाइल्ड एन्ड चिल्ड्रेन हुन्छ। प्लुरल फर्म के हुन्छ? चिल्ड्रेन हुन्छ। He receive an honourable as chief guest in example of भनेछ। Present tense, simple future tense, simple past tense भनेछ। अब तपाईँले he receive as honourable as chief guest भनेछ। ऊ चाहिँ के भयो? अब बितिसक्यो कि अहिले जनाएको, के भन्न खोजेको थाहा भयो त? यसको राइट एन्सर हाम्रो प्रेजेन्ट टेन्स, अहिले ऊ चाहिँ चलिसक्यो, चलिरह्यो अहिले समय भन्नु खोजेको। 23मा, I meet him later, change the sentence into simple future tense। अब सिम्पल फ्युचरमा हाम्रो के लाग्छ थाहा छ? विल लाग्छ। सिम्पल फ्युचरमा के लाग्छ? I मिटको मिट हुन्छ, अब I meet him later भनेको छ। यसको राइट एन्सर के हुने भयो? यसको राइट एन्सर हो, अब आईको ठाउँमा आई हुन्छ, I will राख्नु पर्यो फ्युचर टेन्समा। I will मिटको MET meet हुन्छ, हिम लेटरको later, I meet him later है। अर्को रहेको छ 24मा, रु 248लाई चार जनालाई बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिलाई कति भागा पर्ला गरे है। क्वेसन हेरौँ है, अप्सन हेरौँ है। उसलाई कति भनेछ? रु 48 रुपियाँ हेर्नु, कति रुपियाँ? रु 48 रुपियाँ चाहिँ 248, 248 चारजनालाई भाग लगाउने, 4 छक्का 24, 4 एका 4, 4 दुना 8, 4 तिया 12, 4 चौक 16, 4 पन्जा 20, 4 छक्का 24, 24 24 कट्यो, 4 दुना 8, 2, 4 दुना 8, 8 कट्यो भने कति? 62 रुपियाँ कहाँ छ? अप्सन नम्बर सीमा छ। 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ भने चाहिँ 111, 112, 121 र 131। अब 11ले 11लाई गुणन गर्दा कति हुन्छ भन्दाखेरि हेर्नु है, 11 इन्टु 11 यही त हो, 11 11, 1 एकाने 1, 1 एकाने 1, 1 एकाने 1, 1 एकाने 1, जोड्यो, 1ले 1 तल आयो, 1 1 2 भयो, 1, 121 कतिमा छ? सीमा। 200को 75% तलका मध्ये कुन हो भनेको छ। 200को 75% तलका मध्ये कुन हो भनेको छ यो। अब हामी कति छ यहाँ? 200को, 200 इन्टु हामीले कति गर्नु पऱ्यो? 75% गर्नुभयो, 100ले मल्टिप्लाई गर्नु पऱ्यो। यो जिरो यो जिरो काट्यो, 75 दुना कति हुन्छ? 75 दुना 150, 150 कहाँमा दिएको छ? डीको, 26को डी है। अनि अर्को रहेको छ 27मा, यदि एक्स प्लस 3 बराबर 44 भागा 4 भए एक्सको मान कति होला आएको रे। अब 27को है, अब यहाँ हेर्नुहोस्, x plus 3 equal to 44 भागा 4मा एक्सको मान निकाल्नु पऱ्यो, अर्को अर्को राख्नु पऱ्यो एक्स। अब हामीले पहिला हामीलाई थाहा छ हामीले के गर्नुपर्छ, भागालाई गर्नुपर्छ, पहिला भाग गर्नुपर्छ। 44मा 4 भाग गऱ्यो भने कति? 11 भयो नि, 4 दशक 40, 4 44, 11। अब अर्को एक्स भने अब यो 3 पछाडि लग्दाखेरि के भयो? इक्वल टु हुँदा पछाडि लग्दा माइनस छ, प्लस छ, माइनस हुने भयो, इक्वल टु 11 माइनस 3 हुने भयो। अब अर्को दियर फोर के लेख्नु पऱ्यो? There four x equal to कति? 11बाट 3 गऱ्यो भने कति भयो? 8। 8 अप्सन कहाँ दिएको छ? 8 यता दिएको छ, 8 यता दिएको छ। त्यसपछि अर्को रहेको छ, अब रहेको छ 28मा, श्यामले प्रति दर्जन रु 60का दरले दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन रु 50का दरले बेच्छ, उसलाई कति नोक्सान हुन्छ? अब तपाईँलाई मानव इक्जाम्पल, एउटा केराको दर्जनलाई तपाईँले कति हाल्नुभयो? 60 रुपियाँ हाल्नुभयो। 60 रुपियाँ हाल्नुभयो भने उसले बजारमा लगेर उसले कति? 50 रुपियाँ बेच्छ। यानि कि तपाईँले 60बाट माइनस 50 गर्ने हो अब्जेक्टिभ क्वेसनमा। तपाईँले अब 60बाट माइनस 50 गऱ्यो भने 10 आउँछ, तर यहाँ अप्सनमा 10 दिएको छैन, तपाईँले त्यो पनि कन्फ्युज हुने भयो नि त। अब त्यस्तो गर्दाखेरि श्यामले प्रति दर्जन रु कति? 60 रुपियाँको दरले चाहिँ उसले केरा किन्यो, उसले प्रति दर्जनकै हाल्यो, पुरा दर्जनकै 60 रुपियाँ चाहिँ हाल्यो। उसले बजारमा लगेर प्रति दर्जन रु कतिमा? 50मा बेच्यो भने 50का दरले बेच्यो भने उसलाई कति नोक्सान भयो? 10 नोक्सान भयो। अप्सन पनि गलत हुन्छ है, अप्सन गलत हुने भन्ने कुरा हुँदैन, अप्सन पनि गलत हुन्छ, तपाईँले गर्ने तरिका जान्नु पऱ्यो, 10 हुन्छ। अब जस्तै 29को तलका मध्ये कुन शब्द नाम हो? अब नाम भनेको थाहा छ, उनी भनेको सर्वनाम पर्छ, खेल्नु के पर्छ? खेल्नु विशेषण पर्यो, मेरी भनेको क्रियापद के पर्यो, कलम भनेको तपाईँको के पर्यो? नाम पर्यो। हेर्नु, कलम भनेको नाम हुन्छ है, कलम भनेको नाम भयो, राम भनेको नाम भयो, गोपाल भनेको नाम। जस्तै 30मा ताती, बथान, झुप्पो जस्तै शब्द त नाम डटर हुन्। अब एउटा कुरा भने ताती, बथान, झुप्पो जस्ता नाम डटर हुन्। व्यक्तिवाचक नाम भनेको राम, श्याम, गोपाल, हरि, गोपाल भइहाल्यो। जातिवाचक नाम भनेको पनि त्यही जाति अनुसार पऱ्यो तपाईँको, हो कि होइन? अब त समूहवाचक नाम र द्रव्यवाचक। द्रव्यवाचक भनेको तपाईँले गन्न नसक्ने भनेर चिनिन्छ, हो कि होइन? कुनै पनि चिनी, पानी खाने तेल हेल भयो। अब त्यसो समूहवाचकमा नाम पऱ्यो नि त, यो त समूहवाचकमा पऱ्यो है। त्यसपछि 31मा तलका मध्ये सर्वनाम कुन हो? अब सर्वनाम आयो, मामा, तपाईँ, दिपा, स्थान। स्थान पनि नाम भयो, दिपा पनि नाम भयो, मामा पनि नाम भयो, तपाईँ भनेको सर्वनाम भयो है। अर्को रहेको छ 32मा, कुनै कुराको गुण वा दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ? कुनै पनि कुराको गुण अथवा दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ भनेको छ। अब नेपाली व्याकरणमा तपाईँलाई के भनिने भयो? नाम, सर्वनाम, विशेषण र विभक्ति भनेको। विभक्ति भनेको तपाईँलाई थाहा छ, मैले पढाइसकेको हो। नाम पनि सर्वनाम पनि पढाइसकेको हो। नाम भनेको अब नामको ठाउँमा गएको, सर्वनाम भनेको हामी के नामको सट्टामा प्रयोग हुने भयो। विशेषण हुन्छ है, कुनै पनि व्यक्तिको गुण अथवा विशेषता दोषहरू छुट्याउने त्यसलाई चाहिँ विशेषण भनिन्छ। तलका मध्ये द्वितीय विभक्ति कुन हो? अब द्वितीय विभक्ति चाहिँ कुन भयो त? अब दरा, अप्सन नम्बर एमा दरा, बीमा कन, सीमा लागि, अब डीमा चाहिँ बाट भयो। अब यसको राइट एन्सर के हुने भयो? यसको राइट एन्सर तपाईँको हुने भयो हाम्रो कन। कन चाहिँ राइट एन्सर हुने भयो है। अब अर्को 34मा मोहनले रमेश डटर रु 5000 सापटी दियो। अब तपाईँले यो चाहिँ तपाईँले सुहाउँदो व्याख्या गर्ने हो, यो तपाईँले जस्तो सुहाउँछ त्यही एन्सर हुन्छ। मोहनले रमेश, अब के हुन्छ? मा रु 5000 सापटी दियो, मिल्यो मिलेन। अब मोहनले रमेशलाई रु 5000 सापटी दियो कि अथवा मोहनले रमेशसँग रु 5000 मोहनले रमेशले पनि मिलेन। अब यो चाहिँ लाई हुने भयो, किनकि मोहनले रमेशलाई चाहिँ कति दियो? रु 5000 सापटी दियो। अब 35मा तल दिएका वाक्यमध्ये समूह बहुवचनयुक्त वाक्य भएको विकल्प छान्नु। बहुवचन भएको, अब तपाईँले बहुवचन भनेको त थाहा छ एउटा कुरामा, बहुवचन भनेको के हो भनेर जो जसले अनलाइन क्लास पढ्यो त्यो त अलरेडी थाहा होला। अब तपाईँलाई एमा तिम्रा बुवा आमा गाउँबाट आउँदै हुनुहुन्छ अरे, तिम्रा बुवा आमा गाउँबाट आउँदै हुनुहुन्छ, हामीले बहुवचन युक्त हेर्नु पऱ्यो है। अनि दुई बीमा छ राजु कमल हृदय भएका व्यक्ति हो अरे, राजु कमल चाहिँ हृदय भएको व्यक्ति हो। अब तिनमा छ उनले घरको लागि टेलिभिजन किनिन्। अनि डीमा छ हरि हाम्रो विद्यार्थी हो, हरि चाहिँ हाम्रो विद्यार्थी हो भन्यो। अब त्यसपछि हाम्रो चाहिँ राइट एन्सर के हुने भयो? अब यसमा के हुने भयो? बहुवचन युक्त भनेको तपाईँको चाहिँ हुने हो तपाईँको तिम्रो बुवा आमा चाहिँ गाउँबाट आउँदै हुनुहुन्छ है। अब केटाहरूको एक वचन के हुन्छ? केटाहरू भनेको हाम्रो बहुवचन हो, यसलाई एक वचन लाग्दाखेरि छोरा भयो, मिल्यो मिलेन। केटो, केटी भनेको त केटीको भइहाल्यो। अब यसको राइट एन्सर केटो भयो। जस्तै अनि अर्को 37मा 29 के हो? उन्नतिको विपरीत शब्द दिएका मध्ये कुन हो? उन्नति गर्नु भनेको उन्नतिको तपाईँको प्रगति भनेको विपरीतार्थक शब्द होइन, यो पर्यायवाचक शब्द हो। अब उन्नति, असफल, समानुति भने चाहिँ यसको चाहिँ अब उन्नति हुन्छ, अब उन्नति, अवनति, अवनति हुन्छ है। तपाईँको उन्नति गयो, उन्नतिको चाहिँ अब के हुने भयो? यसको एन्सर अवनति हुने भयो। 38मा हर्षको विपरीतार्थक शब्द के हो? हर्षको तपाईँ भनेको एउटा खुसी हो, तपाईँले खुसी हो, उसको पर्यायवाचक शब्द चाहिँ खुसी हो। आनन्द पनि ऊ भइहाल्यो, प्रफुल्ल, अनि अर्को विस्मत भनेको छ। अब यसको हर्षको खुसीको ठ्याक्क उल्टो अर्थ तपाईँको के हो भने चाहिँ तपाईँले अब विपरीतार्थक शब्द त पढ्नुभयो होला, ठ्याक्कै उल्टो जनाउने शब्दलाई हाम्रो विपरीतार्थक शब्द भनिन्छ। तपाईँले आनन्द मिल्यो, मिलेन होला, खुसी मिल्यो, मिलेन होला। अब चाहिँ प्रफुल्ल, प्रफुल्ल मिल्यो, मिलेन, विस्मत, विस्मत मिल्यो, मिलेन होला। अब यसको राइट एन्सर के हुने भयो तपाईँको? विस्मत चाहिँ हुने भयो है, किनकि तपाईँको हर्ष, अब तपाईँले आनन्द लेख्यो भने यसमा पर्यायवाचक शब्द हुन्छ, आनन्दको हर्षको आनन्द पर्यायवाचक शब्द हो, खुसी पनि पर्यायवाचक शब्द हुन्छ, तर विस्मत भनेको चाहिँ उल्टो आउने शब्द, नेगेटिभ शब्द। अब 39को नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमश कुन कुन हुन् भनेछ। अब नेपालको चाहिँ जुन मध्य पहाडी लोकमार्गबाट सुरु भएका जिल्ला र अन्तिम बिन्दु क्रमश जिल्ला कुन कुन हुन् भनेर तपाईँको सोध्यो क्वेसनले। अब तपाईँको एमा छ पाँचथर र बैतडी, बीमा छ इलाम र डडेलधुरा, सीमा छ पाँचथर र बझाङ र डीमा छ ताप्लेजुङ र दार्चुला भन्यो। अब तपाईँले अब यसको राइट एन्सर के हुन्छ भन्नु त? यसको राइट एन्सर रहेको तपाईँको हाम्रो पाँचथर र बैतडी चाहिँ हाम्रो राइट एन्सर हो है। यसमा गइरहेछ 40मा ध्यान दिएर पृथ्वी राजमार्ग कुन देशमा को सहयोगले बनेको? अब एउटा कुरा सुन, पृथ्वी राजमार्ग चाहिँ कुन देशको सहयोगले बनेको? भारत, जापान, बेलायत र चीन। अब तपाईँलाई हामीले सबभन्दा बढी सहयोग गर्ने यस्तो थाहा हुनुपर्छ क्या, तपाईँलाई एन्सर त थाहा छैन, तपाईँलाई अब जापान र बेलायत त हुन सक्दैन, किनकि हामीलाई सबभन्दा बढी सहयोग गरेको भनेको भारत र चीनले गरेको हुन्छ है। नेपाललाई बढी सहयोग गर्ने भनेको भारतलाई चीनलाई हो। अब तपाईँले भारत र चीनमध्ये के होला, को होला? पृथ्वी राजमार्ग चाहिँ राजमार्ग कुन देशको सहयोगले बनेको हो भने चाहिँ भारत र चीनमध्ये कुन होला भन्नुहोस् त? यसको राइट एन्सर हाम्रो चीनको सहयोगले बनाएको है। त्यसपछि अर्को, मधेस प्रदेशमा कतिवटा जिल्ला छन्? सबभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? मधेस प्रदेश। मधेस प्रदेशमा 8वटा जिल्ला छन् है। त्यसपछि 42मा सार्कका निम्न सदस्यहरूमध्ये सबभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेछ। तपाईँले यो हिजो कि अस्ति पढ्यो, पाकिस्तान, बङ्गलादेश, मालदिप्स र अफगानिस्तान। तपाईँले यो चाहिँ सार्कको निम्न सदस्यहरूमध्ये चाहिँ सबभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेपछि तपाईँको यसको राइट एन्सर हो हाम्रो अफगानिस्तान है। त्यसपछि 43, भुटानको राजधानी सहर कुन हो? अब माले, थिम्पू र पारो र पुनाखा भनेको छ। यसको अब भुटानको राजधानी हामीले चाहिँ अनलाइनमा हामीले नोटहरू पिडिएफहरू दिएका छौँ, सबै देशको राजधानी र कुन कुन हुन् भनेर दिएका छौँ। तपाईँले यसको राइट एन्सर रहेको छ हाम्रो के हो? थिम्पू भन्ने हो है। यसको चाहिँ राइट एन्सर थिम्पू हो। दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो? अब नेपाली सेनाको दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो? सेनानी, महासेनानी, उपसेनानी र सहायक सेनानी। अब तपाईँको सेनानी भनेको त ठुलो भइगयो। तपाईँले पहिला पहिला कसरी पढ्दै जाने पदहरू तपाईँको बढ्दै जाँदाखेरि तपाईँको पहिला तपाईँको सहायक सेनानी हुने हो, हो कि नै? पहिला सहायक सेनानी, त्यहीपछि उपसेनानी, त्यहीपछि महासेनानी हुने हो, लास्ट सेनानी हुने हो। त्यसैले सबभन्दा सानो पद चाहिँ सहायक सेनानी हुन्छ है। त्यसपछि अर्को रहेछ 45, दिएका मध्ये नेपाली सेनाको पद कुन पद अधिकृत स्तरको पद हुन्छ भनेको छ। तपाईँले दिएका मध्ये चाहिँ कुन सेनाको पद चाहिँ अधिकृत स्तरको हुन्छ भनेको छ। अब सेनानी, जमलदार, अमलदार र पिउन भनेको छ। अब तपाईँको राइट एन्सर के होला त? अब तपाईँको अधिकृत लेभलको यानि कि छैटौँ लेभलको तपाईँको कुन हो भनेको। अब छैटौँ लेभलको तपाईँको हो तपाईँको हाम्रो के सेनानी हो है। तपाईँको अब 7मा 46मा सूर्य अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो भनेको छ। सुबेदार, हुद्दा, अमलदार र जमलदार भनेको छ। यसको राइट एन्सर के हो भन्नु त? यसको राइट एन्सर रहेको छ हाम्रो जमलदारको है। 47, नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जानी चिन्ह कुन पदको? तपाईँले अब चाहिँ दर्जानी चिन्हबाट दुईवटा क्वेसन सोध्छ। अब एमा छ जमलदार, बीमा छ सहायक सेनानी, सीमा छ सेनानी र डीमा छ उपसेनानी। यसको राइट एन्सर रहेको छ उपसेनानी है। त्यसपछि 48मा नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपत डट हुनेछ भनेछ। प्रधानमन्त्री, प्रधान सेनापति र राष्ट्रपति र रक्षा मन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 48को चाहिँ हाम्रो राष्ट्रपति। अर्को रहेको छ 49, राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पद मुक्त गर्ने व्यवस्था छ? प्रतिनिधि सभा, राष्ट्रिय सभा, मन्त्री परिषद र प्रधानमन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो मन्त्री परिषद है। अब तपाईँको लास्ट अब्जेक्टिभ क्वेसन चाहिँ लास्ट रह्यो, लास्ट क्वेसन है। सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्रभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेछ। एमा चाहिँ ऐन अन्तर्गत नेपाली सेनाको नियुक्त व्यक्तिहरू, बीमा छ नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू, सीमा छ नेपाली सेनाबाट सेवा निवृत्त व्यक्तिहरू र डीमा छ नेपाली सेनाको काममा जाने गैर सैनिक व्यक्तिहरू भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो नेपाली सेनामा काममा जाने गैर सैनिक व्यक्तिहरू पर्दैनन् है। अब हामीलाई सब्जेक्टिभ क्वेसन, अब 50 मार्क्स त अब्जेक्टिभ गऱ्यौँ, अब 50 मार्क्स सब्जेक्टिभ। अब the ice is a very cold, the ice is very cold। अब यो के हुन्छ भने चाहिँ आइस भनेको बरफ हो, थाहा छ, भेरी भनेको धेरै, कोल्ड भनेको चिसो। अब यतिसम्म थाहा भइसकेपछि हामीले के लेख्नु पऱ्यो? द बरफ धेरै चिसो छ होइन, बरफ धेरै चिसो। अब त भेरी नआएको ठाउँमा the ice is a cold भनेको चाहिँ हामीले के लेख्थ्यौँ? बरफ चिसो छ मात्रै लेख्थ्यौँ। अब भेरी आएको हुनाले हामीले धेरै लेख्यौँ है। अब त्यसै we will run tomorrow, we will run tomorrow, हामी भोलि के गर्ने छ? दौडिनेछौँ, दौडिनेछौँ। अब हामी we भनेको तपाईँलाई हामी थाहा छ, विल भनेको अब तपाईँले फ्युचर टेन्स हो, फ्युचर टेन्स टुमारो, किनकि रन भनेको दौडिनु हो, अब टुमारो भनेको भोलि हो। अब हामी भोलि के गर्ने त? दौडिने छौँ है। जस्तै Kishore is the tallest boy भनेको किशोर अग्लो केटा हो, Kishore is the tallest boy भनेको किशोर अग्लो केटा हो, अग्लो केटा हो, हो कि न? अब दुईमा रहेको छ translate the sentence into the इङ्ग्लिसमा लग्ने। म एउटा चिठी लेख्छु, I am writing a letter, I am writing a letter, letter भयो। रामको बुवा आउनुभयो, रामको बुवा आउनुभयो, रामको बुवा आउनुभयो के भने चाहिँ Ram is father, Ram is father arrives, ARRIVES ED। के हुन्छ भने त रामको बुवा आउनुभयो भने राम is father arrive भनेको तपाईँको आउनुहुन्छ है, यसलाई चाहिँ आउनु भनिन्छ। अब फादर भनेको तपाईँको बुवा भइहाल्यो, राम भनेको राम भइहाल्यो, को भनेको इजलाई को भन्छ। अब त्यसपछि हामी म्याच the following, अब जोडा मिलाउ तपाईँको यो सब अङ्ग्रेजीको तपाईँ 5 मार्क्स सोध्छ है, यो तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ, यो ध्यान दिएन भने तपाईँको 5 मार्क्स जान्छ। म्याच the following तर इजी त इजी नै हुन्छ, तर त्यही पनि अब कहिले काहीँ नबुझ्न सक्नुहुन्छ है। अब डक्टरले कहाँ काम गर्छ यति थाहा पाउने, डक्टरले हस्पिटलमा काम गर्छ, सबैलाई थाहा होला यो, जसलाई पनि थाहा हुन्छ, बच्चा बच्चीलाई पनि डक्टरले हस्पिटल काम गर्छ। अनि त्यसपछि स्टुडेन्टले कहाँ गर्छ, डक्टरले हस्पिटलमा काम गर्छ, स्टुडेन्टले स्कुलमा जान्छ। कार्पेन्टर भनेको फर्निचरमा काम गर्ने हो, चिकन भनेको इज गर्ने हो, सिप भनेको उल, सिपले के दिन्छ उल दिन्छ, उन दिन्छ, उन हो, उन दिन्छ। अनि त्यसपछि फर्निचर भनेको उसले कार्पेन्टरले काम गर्ने हो, डक्टर भनेको हस्पिटलमा गर्छ काम, स्टुडेन्ट भनेको स्कुलमा जान्छ, चिकन भनेको इज, कुखुराले के दिन्छ अन्डा दिन्छ। जस्तै अब तलका दिएका शब्दहरू, तल दिएका अक्षरलाई अङ्कमा बदल्नु। 19,425 के लेख्नु पर्यो हामीले पहिला 19,400 2 5 25, अब भएन 1 10 100 1000 10,000, 19,425। 51,250, 5 1 51,200 कति 50, 5 0 50 लेख्नु पऱ्यो है। अनि तलको दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ 40,147, 40,000, 40,147, 67 हो यार, 40,167 हेर्नु, 67, 67, 40,167। 22,007, अब भनेको 22,000, 22,007, 22,007 हो। अब त्यसपछि जोड गर्नुहोस्। अब जोड गर्नेमा तपाईँलाई चाहिँ अलरेडी आउँछ, म एउटै गरिदिन्छु, एउटा एउटा गरिदिन्छु किनकि टाइम होइन, जोडहरू तपाईँले घटाघटा सबै आउँछ। जोड गर्दा जोड कसरी गर्ने भनेपछि 6 नम्बरको, अब क्वेसन नम्बर 6 हामीले के लेख्नु, उत्तर लेख्नु पऱ्यो, यस्तै खाली पेपर दिन्छ, उत्तर लेख्नु पऱ्यो। अब हामीले कति भने 47 प्लसमा 3 5 35 जोड्ने हो, 7 5 12, 12को 2 हात लाग्यो 1 भयो कि नै, 7 5 12, 12को 2, 7 5 12, 12को 2 हात लाग्यो 1, 4 3 7 1 8 कति भयो 82 हुँदो रहेछ हाम्रो, कति भयो 82 एन्सर आयो होइन। अब घटाउ गर, घटाउ गर म एउटा गरिदिन्छु, घटाउमा के छ हाम्रो एको गरिदिन्छु है म एको। अब 1525मा हामीले कति गर्नु पऱ्यो 1220। अब 5वटा 0 घटाउँदा 5 भइहाल्यो, 2 2 0 भयो, 5वटा 2 घटाउँदा 3 1 1 घट्यो 305 चाहिँ हाम्रो बाँकी रह्यो है। अब गुणन गर, अब हल्का गाह्रो भनेको तपाईँलाई गुणन गरेर भाग गर हो कि होइन। अब गुणन गरेर भाग गर, यहाँ हेर्नुहोस् है। अब तपाईँले गुणन गर, अब गुणन गर एको गर्न गइरहेको छु, एको 8को ए, 8को ए गुणन गर। अब 47 इन्टु कति 26 हो यार, 47 इन्टु 26 अब कति हुन्छ 6 6 6 3 12, 6 3 18, 6 6 24, 6 5 30, 6 6 36, 6 7 कति 42, 42को 2 हात लाग्यो 4 भयो कि नै, हात लाग्यो 4। अब 6 6 6 3 12, 6 3 18, 6 6 24, 24मा 4 0 28 भयो, 28 भयो। 7 दुना 14, योको 0 थप्ने, 7 दुना 14, 14को 4 हात लाग्यो 1 भयो, 4 दुना 8 1 9 भनेको जोड्यो, 2को 2 8 4 12, 12को 2 हात लाग्यो 1, 9 2 11 1 9 10 11 11 1 2 12 2 कति आयो कति आयो? 1222 अथवा 1222, 1222 आयो हैन, 1222 आयो। त्यसै भाग गर्नुहोस्मा आयो। अब भाग गर्नुहोस्मा चाहिँ एउटा छ 840 10ले भाग गर्ने, 666लाई 6ले भाग गर्ने। अब 6 दशांश 60, 6 11 त 66 भइहाल्यो सिधै हो यो कुरा गर्दाखेरि। अब तपाईँले यो चाहिँ अब अर्को चाहिँ यसलाई चाहिँ अब एको चाहिँ हल्का गाह्रो होला, म गरिदिन्छु। अब 840 भाग हामीले यसरी गर्नु पऱ्यो 10। अब तपाईँले यो 84, 10 8 80 राख्नु पऱ्यो, 10 8 80 राख्यो, 8 8 कट्यो, 4 दशांश 4 दशांश 4, 4 दशांश 40 कति भयो? 84 आयो, 84। अब त्यसपछि 10मा छ। अब 10मा एउटा विद्यालयमा जम्मा 5। अब विद्यार्थी सम्पूर्ण हामीसित ध्यान दिएर हेर्नु, म म्याथ गर्न गइरहेको छु, एकदम दिमाग लगाएर, एकदम दिमाग लगाएर हेर्नु। अब तपाईँको एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 250 जना छात्र रहेछन् भने तपाईँले विद्यालयमा कति प्रतिशत चाहिँ छात्र रहेछन् भनेर निकाल्नु पर्यो। अब हामीले यहाँ चाहिँ 10को यहाँ गर्नु पर्यो, यहाँ गर्नु त हामीले कति जम्मा विद्यार्थीको सङ्ख्या बराबर कति हो? 500 हो। अब जम्मा अनि त्यसपछि कतिजना छात्रको सङ्ख्या कति? छात्रको सङ्ख्या कति छ? 25 छ, 250 छ। अब हामीले के गर्नु पर्यो? प्रतिशत निकाल्नु पर्यो होइन। हामीले अब के निकाल्नु पर्यो? छात्रको प्रतिशत, प्रतिशत छात्र बराबर वाट। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ हो कि न? अब तपाईँले हामीलाई थाहा छ, यहाँसम्म गर्ने हो नि। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ के गर्नु पर्यो हामीले पहिला अब हामीले चाहिँ जम्मा सङ्ख्याबाट चाहिँ हामीले माइनस छात्रको सङ्ख्या गर्नु पर्यो हो कि न? जम्मा विद्यार्थी माइनस कति गर्नु पर्यो? छात्रको सङ्ख्या गऱ्यो भने कति भयो? 250 भयो। अब हामीले यसलाई प्रतिशतमा लग्नु पर्यो। अब 200लाई प्रतिशतमा लग्ने सूत्र तपाईँले सबैलाई थाहा छ। मैले सधैँ कति भनेको थिएँ, प्रतिशतमा लग्दाखेरि कसरी गर्नु पर्यो भनेर मैले सिकाएको कि नै अनलाइन क्लासमा त्यत्रो। प्रतिशतमा लग्दाखेरि कसरी गर्नु पर्यो हामीले? अब प्रतिशतमा लग्दाखेरि हामीले कति गर्नु पर्यो भने 250 इन्टु कति गर्नु पर्यो? 100 गर्नु पर्यो। अपन हामीले कति गर्नु पर्यो? अपन हामीले कति? 500 गर्नु पर्यो होइन। अपन हामीले कति गर्नु पर्यो? 500 गर्नु पर्यो, 500 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, काट्यो कि नै? काट्यो। भनेपछि यो जिरोले यो जिरो काटिहाल्यो। अब तपाईँले हामीले कति गर्नु पर्यो? फेरि यो जिरोले यो जिरो काट्यो भनेपछि 25 दशांश कति भयो? 25 दशांश 250 भयो। 250ले 5ले भाग गर्नु पर्यो। 5ले भाग गऱ्यो भने कति भयो हाम्रो? 50%। हाम्रो के रहेछ छात्र? 50% रहेछ। अब तपाईँले कसरी भन्यो? यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 25 इन्टु 10 हान्नु 250 आउँछ। 250ले भागा 5ले गर्नुहोस्। हाम्रो के सुरु सूत्र के थियो? हामीले प्रतिशतमा लग्दा कति गर्नुपर्ने थियो? अब हामीले चाहिँ के भने जम्मा आएको विद्यार्थीको सङ्ख्या इन्टु 100 अपन चाहिँ पुरा जम्मा भएको विद्यार्थीको सङ्ख्या गरेर तपाईँले यसरी गर्न सक्नुहुन्छ है। यदि बुझ्नु भएन भने अनलाइनमा सोध्न सक्नुहुन्छ। अब हामी 2 नम्बरमा गएछौँ, 180को 45% कति हुन्छ गरे। अब हामीले यो चाहिँ अब्जेक्टिभ क्वेसन, आइक्यू क्वेसन भए त सजिलो गरेर सकिहाल्थ्यौँ। अब किनकि अब 180को 45%, 45% भनेको 5% कम हो। अब यसको 50% भनेको कति हुन्छ? 180को 50% भनेको 90 दुना 180 भनेको अब 90 हुन्थ्यो। अब त्यसरी गर्न सक्थ्यौँ। अब हामीले यो हिसाबमा गर्दाखेरि हामीले कसरी गर्नु पऱ्यो? 11 नम्बरको यहाँ हान्नु, यहाँ गर्नु पऱ्यो। अब हामीले केही गर्नु पर्दैन कि एकदम सर्टकट तरिकाले गर्न सक्छौँ। 180 इक्वल टु 180 इन्टु 45 गर्नु पऱ्यो। अपन कति गर्नु पऱ्यो? अपन कति? 100 गर्नु पऱ्यो। गर्नु पऱ्यो कि नै? गर्नु पऱ्यो। अब गर्दाखेरि तपाईँले यो जिरो यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो। अब तपाईँले 18 इन्टु 45 हान्नु, भागा 10 हान्नु, कति आउँछ? 81 आउँछ। 81 एन्सर आउँछ। क्यालकुलेटरमा हान्न सक्नुहुन्छ, 81 एन्सर आउँछ, 81 आउँछ। अब तपाईँको एन्सर अब 81 भयो। अनि अर्को रहेछ 12मा दिएको समीकरणमा हलमा एक्स ए को मान निकाल। अब ए को मान निकाल। यो त म समीकरण चाहिँ तिमीहरू सबै विद्यार्थीलाई पर्फेक्ट गराइसकेको छु समीकरण, त्यही पनि म गरिदिन्छु। अनलाइन क्लासमा विद्यार्थीले गर्नु त गरिसकेका छन्। अब 12मा के छ? 5a plus 6 Equal to 3a plus 40। मैले तपाईँलाई कतिचोटि भनेको थिएँ बारम्बार, कुनै पनि नम्बरसँग भेरिएबल यानि कि अल्फाबेट आएको छ भने पहिला हामीले त्यो अल्फाबेट नम्बर एक ठाउँमा राख्ने, अनि तपाईँले नम्बर नम्बर एक ठाउँमा राख्ने। तर यो इक्वल टुभन्दा अगाडि पछाडि राख्न चाह्यो भने तपाईँको साइन चाहिँ चेन्ज हुन्छ। तपाईँले यति चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँले 5a र 3aलाई एक ठाउँमा राख्नु पऱ्यो, अनि 6 र 40लाई एक ठाउँमा राख्नु, किनकि यो 6 भनेको नम्बर हो, 40 भनेको नम्बर हो, तर 3सँग एउटा ए अल्फाबेट आयो, 5सँग पनि ए अल्फाबेट आयो। अब तपाईँले 5a को ए राख्नु पऱ्यो, अब 3 भनेको प्लस छ, अब यो साइनभन्दा अगाडि आउँदा के भयो? माइनस भयो, माइनस 3 भयो, इक्वल टु अब तपाईँको 40 छ, 40 छ 40, अब यो 6 पछाडि जाँदा प्लस छ, प्लसबाट माइनस हुने भयो, हो कि नै? साइन चेन्ज हुने भयो। अब ए को ए 3a, 5aबाट 3a गर्दा त 2a भइहाल्यो, इक्वल टु 40बाट गर्दा 34 भयो। अब तपाईँले अर्को अर ए इक्वल टु 34 भागा हामीले कति गर्नु पऱ्यो? 2 गर्नु पऱ्यो। अब देयरफोर अनि ए इक्वल टु 34 बाई 17 एन्सर। यसरी गर्नु भने तपाईँको 2 नम्बर त्यत्तिकै आइगयो। अनि अर्को रहेको छ 13 नम्बरमा, रु 750मा सामान बिक्री गर्दा रु 150 नोक्सान भएछ भने त्यो सामानको कति रुपियाँमा बिक्री गरेछ पत्ता लगाउनु। तपाईँलाई यति थाहा गयो के तपाईँले माइमर एकदम इजी तरिकाले सोध्छ, तर तपाईँको दिमाग कति लाग्छ भन्ने कुरा हो है। 750को सामान बिक्री गर्नुभयो तपाईँले, एउटा कुनै स्याउ ल बल, तपाईँले एउटा बल के गर्नुभयो? 750मा बिक्री गर्नुभयो। तर 750मा बिक्री गर्दा पनि तपाईँले कति भयो? कति भयो? 750को सामान चाहिँ तपाईँले बलको चाहिँ 700 प्राइस परेको छ, तर तपाईँले 150 रुपियाँ नोक्सान खाएर त्यो बल बेच्नुभयो। तपाईँले त्यो बल फुट्यो अथवा केही क्र्याक लाग्यो, स्क्र्याच लाग्यो, तर 150मा के गर्नुभयो? बेच्नुभयो त्यो बल। अब तपाईँले एउटा बलको 750, यो त क्रम मूल्य हो। अब क्रम मूल्य उसको बलको प्राइस चाहिँ 750 छ, तपाईँले 150 नोक्सान खाएर बेच्नुभयो भने के गर्नु पर्यो? 750बाट माइनस 150 गर्नु पर्यो, सिधा 600। तपाईँको क्रम मूल्य, बिक्री मूल्य कति आइरहेछ? सिधा बिमु बराबर 600। तपाईँले 600मा बेच्नु भयो रहेछ, 750को 600मा बेच्यो भने 150 नोक्सान त अवश्य आउनु भएको। अब तपाईँले गर्ने स्टेप सिकाइदियो भनेपछि यसरी गर्ने है। अब गर्ने स्टेप सिकाइदियो भनेपछि 13 नम्बरको व्हाइट यस्तै व्हाइट दिन्छ, 13 नम्बरको उत्तर लेख्ने, उत्तर लेख्ने, उत्तर लेख्नेपछि कति लेख्नु पर्यो यहाँ हाम्रो? अब हामीले के लेख्नु पर्यो? एउटा सामानको क्रम मूल्य, सामानको क्रम मूल्य बराबर कति लेख्नु पर्यो? 750 लेख्नु पर्यो। अब नोक्सान बराबर कति लेख्नु पर्यो? नोक्सान बराबर कति? 150 भयो, भयो कि? हामीले के निकाल्नु पर्यो? एसपी यानि कि बिमो, बिमो एसपी बराबर वाट। हामीलाई थाहा छ, हामीलाई थाहा छ। अब हामीले के लेख्नु पर्यो सामानको? अब एसपी, एसपी बराबर के लेख्नु पर्यो? सिपी माइनस अब नोक्सान भनेको के हो? एल हो। अब तपाईँले एसपी बराबर नोक्सान सिपी भनेको कति छ? 650बाट माइनस 150 गर्यो। अब तपाईँले एसपी बराबर 650बाट 100, 600 एन्सर। तपाईँले कतिमा? 600मा बिक्री गर्नुभयो त्यो सामान, 600मा बिक्री गर्नुभयो, 700 हालेको सामान 600मा बिक्री गर्नुभयो, 150 रुपियाँ तपाईँले नोक्सान लाग्यो है। अब त्यसपछि छ 40मा, नेपाली सेनाको जुम्ला काली बोक्सी गर्नको सैनिक पदमा कार्यरत रहेको कुमार राजवंशी शान्ति सेनाको लिबिया मिसनमा सेवा गर्न जाने गरी छनौट हुनुभएको खुसी व्यक्त गर्दै गैरातय नगरपालिका 2 झापामा बस्ने आफ्नो आमा बुवालाई एउटा पत्र लेख्नुहोस्। तपाईँले खालि आमा बुवालाई छ एउटा पत्र म आमा बुवालाई लेखेर म तपाईँलाई एक दिन देखाइदिन्छु है अनलाइनमा। अब तपाईँको अर्को 2मा छ, तलको अनुच्छेद पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्। यसमा चाहिँ 8, तपाईँको सिधा तपाईँले 8 मार्क्स ल्याउनुहुन्छ है। यो निबन्ध, यो चाहिँ तपाईँको यो चाहिँ राम्रोसित गर्नु होला। यसमा 8 मार्क्स आउँछ, चारवटा क्वेसन, 4 दुना 8 मार्क्स आउँछ। अब नेपाल एकीकरण अभियान सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका थिए। एक समयमा नेपालको सिमाना पूर्व टिस्टादेखि पश्चिमको कागडाँडासम्म पुगेको थियो। नेपालको गोर्खाली सेना र इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेना बीचमा 1814मा युद्ध सुरु भयो। नेपाल अङ्ग्रेजी युद्ध गोर्खाली सेनाको अदम्य साहसी र अद्भुतपूर्व वीरताको प्रदर्शन गरे। सन् 1816मा सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाली अङ्ग्रेजीको युद्ध के भयो? अन्त्य भयो है। अब माथिको तपाईँले अनुच्छेद त पढ्नुभयो होइन, अनुच्छेद पढ्नुभयो। अब तपाईँले सोधेको क्वेसन के सोधेछ? कमा नेपालको एकीकरण अभियान सुरुवात कहिलेदेखि गरेको? अब तपाईँले सेम सार्ने यहाँ मात्रै हो। नेपालको एकीकरण अभियानको सुरुवात कहिलेदेखि गर्यो? सुरुवात अब यहाँ हेर्नु पऱ्यो है, अभियानको सुरुवात हाम्रो कहिलेदेखि गर्यो? नेपालको एकीकरण अभियानको सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका थिए। नेपालको एकीकरण अभियानको सुरुवात चाहिँ, सुरुवात यहाँसम्म सार्नु पऱ्यो।
राजा पृथ्वीनारायण शाहले गरेका थिए। ट्याक्क यहाँदेखि यहाँसम्म सार्नु भयो, सिधै यहाँबाट सारे नि भयो टक्कै। त्यसपछि खमा म हाइलाइट गरिदिन्छु, ट्याक्क एन्सर यहाँदेखि सार्ने। नेपालको एकीकरण अभियानमा सुरुवात चाहिँ राजा पृथ्वीनारायण शाहले गरेका थिए। ठ्याक्क 2 मार्क्स आएको तिमीहरूको। नेपालको सिमाना कहाँदेखि कहाँसम्म पुगेको छ? अब यहाँ लेख्ने, नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा कागडाँडासम्म पुगेको छ। 2 मार्क्स फ्याट्टै आयो, 6, 4 मार्क्स। कुन कुन सेना बीच सन् 1814 मा युद्ध भयो? अब यहाँ नेपाली गोर्खाली सेना र इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेना बीच 1800 युद्धमा 40 भयो। ठ्याक्क 2 मार्क्स, 6 मार्क्स। काट्नै मिल्दैन कि यसरी लेखेपछि। नेपाल अङ्ग्रेजी युद्धको अन्त्य कसरी भयो भनेपछि अब यहाँ छ अन्त्य कसरी। अब सन् 1816 मा सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाली अङ्ग्रेजीको युद्ध अन्त्य भयो। ठ्याक्क 8 मार्क्स फिक्स आइगयो। अब के छ तपाईँलाई गर्नु सजिलो इजी छ, त्यो चेक गर्ने मान्छे पनि एकछिन होपलेस हुन्छ। देशभक्ति शीर्षकमा एउटा सबै 100 निबन्ध मैले त पठाइसकेको छु है, छवटा निबन्ध तपाईँलाई होइन, चारवटा निबन्ध त पठाइसकेको छु, तपाईँलाई दुईवटा निबन्ध बाँकी छ, 1-2 दिनमा पठाइदिउँला। तल दिएको वाक्यलाई कोष्ठमा अनुसार परिवर्तन गर्नुहोस्। अब हामी विद्यालय गयौँ गरे भविष्यकालमा हामी विद्यालय जानेछौँ। अब यहाँ लेख्नु है, हामी विद्यालय जानेछौँ। ऊ त भविष्यकाल हो नि त, गएछैनौँ, हामी विद्यालय गयौँ भने अब हामी विद्यालय जानेछौँ, भविष्यकाल। आदित्य 11 कक्षामा भर्ना हुनेछ गरे, अब हुनेछ यो त भविष्यकालमा भयो, हामीले वर्तमान काललाई चेन्ज गर्नु पऱ्यो होइन। वर्तमान काललाई चेन्ज गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो, आदित्य 11 कक्षामा भर्ना भयो, भर्ना भयो। म कार्यालय जान्छु, भूतकाल, म कार्यालय गएको थिएँ, बितिसक्यो नि। म कार्यालय गएको थिएँ। यसरी गऱ्यो भने तपाईँको 95, 100% आयो 100मा। अनि नेपाल आर्मीमा म पोस्टिङ।